नमस्कार साथीहरू, के छ त? आवाटामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? यति बेला यहाँहरूले बोर्ड देख्न सक्नुहुन्छ, सिद्धगङ्गा नगरपालिका 9 नम्बर वडा कार्यालय करमगोरा लौरी रखा चाहिँ तपाईँको यात्रा शुभ रहोस्, धन्यवाद भन्नेछ। यसको अर्थ हुन्छ कि म जुन बाटो आएँ त्यो चाहिँ सिद्धगङ्गा नगरपालिका वार्ड नम्बर 9 थियो र अब म चाहिँ धानखोलामा आइपुगेको छु। यो धानखोला भनेको चाहिँ गढवा गाउँपालिका वार्ड नम्बर चाहिँ थाहा छैन मलाई, तर यो चाहिँ दाङ पर्छ है। र दाङमा म आएको चाहिँ यताबाट हो, यो तल्लो साइडबाट यताबाट यो घुम्ती गरेर र यो चाहिँ धानखोला हो। हाम्रो धानखोला भनेको मेन हाम्रो सहरको यो के भन्छन् महेन्द्र हाइवे छुने बाटो हो। यसपछि हामी लगत्तै अब यदि पश्चिम जानु छ भने हामी गढवा गाउँपालिका 1 नम्बर धानखोला रहेछ। पश्चिम जानु छ भने हामी यता जान्छौँ, यो जुन धानखोलाको एरिया भालुवाङ साइडतिर जान्छौँ भने अब म पूर्व लाग्दैछु। यो धानखोलाको यो हाम्रो सामान्य यहाँ चाहिँ होटल व्यवसायहरू मनक्कै राम्रो आम्दानीका साथ सञ्चालन गर्नुभएको छ। बङ्गुर पालन छ यहीँनिर, अनि लोकल दारुहरू खाने मन छ, अनि लोकल कुखुरा साथै बङ्गुरको मासु खाने छ, सुँगुरको मासु खाने मन छ भने यहाँहरू यहाँ आउन सक्नुहुन्छ। यो पानी चाहिँ निकै चिसो, सदाबहार अविच्छिन्न रूपमा बगिरहने पानी हो। र यो चाहिँ धानखोला एरिया हो। यहाँ सानोदेखि ठुला राम्रा खालका चाहिँ चमेना गृहदेखि लिएर होटल समेत रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ। यहाँ चाहिँ सेकुवाहरू पाक्ने, विभिन्न मटन आइटमहरू अनि सुकुटी पाइन्छ यहाँ है, चाउमिन सुकुटी। यहाँ शौचालय, सार्वजनिक शौचालय बाटोदेखि अलिकति माथि छ र यहाँ देख्न सक्नुहुन्छ यो होटलको तल्लो साइडतिर होटलहरू छन्। र अगाडि बढ्दै जान्छु म, यहाँहरूले सम्पूर्ण दृश्यहरू हेर्दै जानुहोला। धानखोलादेखि चन्द्रगढसम्मको यात्रा मेरो छ अहिले यति बेला। र चन्द्रगढसम्मको यात्रामा म विभिन्न पार्टहरूमा विभाजित गर्दै यहाँहरूलाई देखाउन चाहन्छु। र हाम्रो धानखोलाको एकदमै प्रसिद्ध गुफा छ यहाँ। यहाँ पारी पनि गुफा छ भन्ने सुन्थ्यो, तर मैले पारी गएको छैन, यो रक्षा गर्नुहोला। यहाँनिर एउटा गुफा छ र यो मन्दिर छ। हाम्रो शिवरात्रि मेलामा सबैभन्दा ठुलो मेला लाग्ने गर्छ यहाँनिर, यो एरियाकै ठुलो मेला लाग्छ। र मलाई पनि मनपर्ने शिवरात्रि मेला हो, किनकि शिवरात्रि मेलामा विभिन्न छुटेका साथीहरू, पढेका साथीहरू होइन, सँगै सहयात्रा गरेका या कुनै समयमा कुनै कालखण्डमा त्यस्ता साथीहरू भेटिनुहुन्छ। आज तराईतिरको मौसम खराब छ अरे, मैले बुझेअनुसार। हेरौँ कस्तो छ मौसम। अब राम्रो जतिसम्म म खिच्न सक्छु खिच्छु। सीमा समाप्त भनेर भन्यो, यहाँबाट कपिलवस्तु सुरु हुन्छ है। यो कपिलवस्तुको यो चाहिँ शिवराज नगरपालिका पर्छ यसपछि। यो चाहिँ धानखोलाको उतापट्टि गुफा हो भने यो चाहिँ मन्दिर हो। रक्षा गर्नुहोला धानखोलाको चाहिँ शिवले। यो चाहिँ हाम्रो शिवरात्रिमा ठुलो मेला लाग्छ यहाँ र यो एरिया पुरै बाटो वरपर सबै मेला लाग्छ। र यहाँ पनि होटलहरू छन्। यहाँ तपाईँहरूले यहाँ पनि सुकुटीहरू होइन, लोकल कुखुराको मासुहरू, पाडाको मासुहरूदेखि लिएर मटन होइन, बोकाको मासु, खसीको मासु। यहाँ चाहिँ साँझ पख चाहिँ टन्ने होटल व्यवसायीहरू चाहिँ यहाँ ट्रकहरू रोकेको हुन्छ। टाढा टाढा जाने ट्रकहरू चाहिँ यहीँ विश्राम गरेको हुन्छ। यहाँ मजाले आउने बस्ने खाने जाने चाहिँ जक्सन टाइपको हो यो एरिया र राम्रो व्यवस्था छ खानाको। यहाँ तल चाहिँ स्कुल छ। यहाँ तल सायद यो मैले क्यामेरामा देखाउन सक्छु कि सक्दैन। यहाँ तल स्कुल छ हाम्रो, श्री शिवराज बेसिक स्कुल भनेर रहेछ। 2046 सालमा चाहिँ मेरो माइलो दाजु जन्मेको बेलाको स्कुल रहेछ। यहाँनिर देख्न सक्नुहुन्छ, सायद फ्रेममा आयो होला क्यामेराको, मलाई थाहा छैन कस्तो आयो मेरो फ्रेम, मैले चेक पनि गरेको छैन। ल, यो चाहिँ अगाडिको हेर्नुहोस्, वन क्षेत्र यो हाम्रो। दोबाटो आइपुगेपछि देख्नुभयो दोबाटो। त्यो दोबाटो पहिले चाहिँ यहाँ रेन्जर अफिस थियो यहाँ तल, यहाँ तलको गाउँलाई दोबाटा भन्छ। खास यो दोबाटा त यहाँ प्रतीक्षालय मात्रै छ र दुई चारवटा घर छ। यहाँ पनि तपाईँलाई सुकुटी मासु खानु मन छ भने यहाँ पनि पाइन्छ। यो घरमा चाहिँ मासु किन्न पनि पाइन्छ। त्यसै गरी यो चाहिँ हाम्रो पहिलापट्टि यताबाट आउने जङ्सन हो यो। पहिला हामी यहाँबाट निस्केर आउँथ्यौँ घरबाट आउँदाखेरि। घरदेखि कमसेकम 3.5 घन्टाको बाटो हाम्रो दोबाटा पर्थ्यो। दोबाटाबाट म अगाडि लगाइसकेको छु। यसपछि हाम्रो सुराई ब्रिज पर्छ। यो नेपालकै लगभग दोस्रो हाइटमा रहेको सुराई ब्रिज हो। लम्बाइ त धेरै छैन, तर पनि तलबाट चाहिँ मुनि खोजबाट निस्केको सुराई ब्रिज चाहिँ एकदमै तलबाट छ। र यहाँनिर सडक यो चाहिँ यतापट्टि यो जो जमिन देख्न सक्नुहुन्छ, यो सडक विभागको स्पेसल आफ्नो नामको जमिन हो। सडक विभाग सडकहरू भत्किँदाखेरि यहाँ विभिन्न चाहिँ।